चाहिँ मुद्दा हैन, हर्कपथ भनेकै श्रमदान हो हैन। यो अब हर्कपथको स्थापनाको निमित्त र यसलाई सार्थकताको लागि सँगै सम्पूर्ण साथीभाइहरूलाई यो श्रमदानबाट राष्ट्र निर्माणको अभियानमा जोडौँ भन्ने हिसाबले यो श्रमदान भइरहेको छ। चाहिँ हजुर,
श्रमदान गर्नलाई नै हर्कपथ नै किन चुन्नुभयो त तपाईँले?
हो गुड, एकदम अत्यन्तै सान्दर्भिक कुरा। तपाईँको अहिले धेरै ठाउँमा यो हर्क साम्पाङले धरानमा श्रम अभियान थालिसके पछाडि साथीहरूले विभिन्न नामबाट टिमबाट श्रम अभियानहरू गरिराख्नु भएको छ। तथापि त्यो एक हिसाबले संस्थापन हुन सकेको स्थिति छैन। तर यो हर्क साम्पाङको जुन श्रम अभियान भनेको साँच्चीकै भन्ने हो भने यो चाहिँ एउटा सिद्धान्तको रूपमा नै आइसकेको छ र हर्क साम्पाङको टिममा आएर श्रम अभियानमा जोडिनु भनेको चाहिँ हामीले के बुझ्दछौँ भने यो एउटा रेभोल्युसन हो। त्यो रेभोल्युसनमा हाम्रो पनि हिस्सेदारी रहोस् भन्ने हिसाबले पनि हो।
अनि जुन चाहिँ श्रमदान त भन्छन् नि गाउँघरतिर यता बजारमा हल्ला सुनिन्छ, हर्क साम्पाङले गर्नुभन्दा अघि पनि गरिराखेको थिए, गाउँ गाउँमा गर्ने गर्थे, छिमेकी छिमेकी मिलेर गर्ने गर्थे भन्छन् नि त।
थियो अहिले पनि छ, त्यो प्रचलन छ। गाउँ गाउँमा अहिले पनि चाडबाड लागिरहेको छ। मैले फेरि यो भनिनँ कि यो श्रमदान चाहिँ नयाँ आएको हो भन्ने पनि भनिनँ नि त। यो त चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने भइरहेको छ। यसलाई चाहिँ नि राष्ट्रव्यापी बनाउने हिसाबले अहिले भइरहेको छ र यसलाई नै एउटा चाहिँ सिद्धान्तको रूपमा ल्याउने ताकि राष्ट्र निर्माणमा चाहिँ तपाईँ हाम्रो सबैको कन्ट्रिब्युसन रहोस्। जस्तो कि तपाईँ हामीले यो जेनजी आन्दोलनमा देख्यौँ होइन, सबैजनाले यो श्रमदानबाट त्यो निर्माण यदि सिंहदरबारकोदेखि लिएर तपाईँको हरेक ठाउँ जो चाहिँ नि छेदविच्छेद भएको थियो त्यो ठाउँहरूमा हाम्रो पनि प्रत्यक्ष रूपमा चाहिँ नि कन्ट्रिब्युसन रहेको थियो भने, श्रम अभियानबाट हामी गरेको थियौँ भने मलाई लाग्छ हामीलाई त्यो केही न केही अहिलेको भन्दाखेरि झनै धेरै माया हुन्थ्यो। हामी के बुझ्यौँ, सिंहदरबार चाहिँ त्यहाँको चाहिँ ठुलो मान्छेहरू मात्रै बस्ने, शासकहरू मात्रै बस्ने, त्यही हिसाबको सिस्टमहरू थियो, भित्र छिर्न पाइँदैन थियो। ती कुराहरूले गर्दा पनि हाम्रो अपनत्वको लागि पनि हामीले गर्नुपर्छ कि राष्ट्रमा चाहिँ नि मैले मेरो कन्ट्रिब्युसन के हो त भन्दै गर्दाखेरि मैले यो ठाउँमा गएर यसो गरेको थिएँ। अब टोखामा आएर यो भुतिखेलमा चाहिँ नि हामीले जुन गऱ्यौँ होइन, यो त एउटा राष्ट्र निर्माणको लागि भोलिको दिनमा चाहिँ नि यो ठाउँको विकासको निमित्त हाम्रो योगदान हो नि। प्रत्येक नागरिक त योगदान हुनु पर्यो क्या,
तपाईँ खोटाङदेखि यहाँ आएर जुन चाहिँ काठमाडौँमा त्यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ, तपाईँहरूले खोटाङमा चाहिँ किन गर्न सक्नु भएन?
त्यो भन्ने कुरै होइन। खोटाङमा हाम्रो संस्थागत हिसाबबाटै अहिले चलिरहेको छ। यो हाम्रो 6 गतेको एउटा टिम गठन हुनुभन्दा निकै अगाडिदेखि हाम्रो छलफल भइरहेको थियो। हलेसीको साथीभाइहरूले हाम्रो निकै अगाडिदेखि गरिराख्नु भएको छ। हलेसी 9 नम्बर, 10 नम्बर, मङ्गलटार, सल्लेको साथीभाइहरू,
तपाईँकै क्षेत्रमा चाहिँ भएको छ कि छैन?
साकेलादेखि सबै ठाउँ भइरहेको छ। हाम्रो क्षेत्रमा पनि भइरहेको छ र त्यहाँ म पनि चाहिँ पुगेर एक दिन दुई दिन सहयोग चाहिँ नै गरेको स्थिति छ। म पनि त्यहाँ गएर पनि यहाँ मात्रै आएर मैले गरेको भन्ने होइन, त्यहाँ पनि हाम्रो चाहिँ नि श्रम हामीले गरेको छौँ, गर्दै आएकै चिजहरू हो।
खोटाङमा त अब यस्तो छ कि खोटाङमा पहिल्यैदेखि जुन चाहिँ पार्टीगत भन्छन्, त्यहाँ चाहिँ कस्तो छ त अब विभिन्न पार्टीका छन् कि यो हर्क साम्पाङ टिमले चाहिँ अब त्यहाँ कस्तो तरिकाले काम गर्छ, के पार्टीकै हिसाबले जाने हो कि के पुरानै पार्टीले समेटेर जाने हो कि नयाँ पार्टी खोलेर जाने हो, तपाईँहरूको योजना कस्तो छ?
त यस्तो छ। अब यो हर्क साम्पाङ समर्थक टिम, हर्क साम्पाङ रेभोल्युसन टिम भनेकै भोलिको दिनमा एउटा संस्थागत रूप लिन्छ। हेर्नुहोस्, त्यो भनेको अब हाम्रो फागुन 21 गतेको बेलामा यो प्रतिनिधि सभाको निर्वाचन घोषणा भएको छ। भोलि यही हाम्रो टिमभित्रबाटै कोही साथीभाइहरू योग्य सक्षम साथीभाइहरूलाई हामी अगाडि बढाउनेछौँ। भोलि त यो त अभियसली हाम्रो अन्तिम राजनीति समाजसेवा एउटा कुरा हो, तर चाहिँ नि राज्यमा हामीले हाम्रो नीति लागू गर्नको निमित्त काम गर्नको लागि चाहिँ अन्तिम चाहिँ नि ठाउँ भनेकै चाहिँ नि राजनीति र त्यसको चाहिँ नि त्यो भनेकै एउटा चाहिँ नि सत्ता प्राप्ति हुन्छ र आफ्नो चाहिँ नि एजेन्डाहरूलाई लागू गर्ने नै हुन्छ। हेर्नुहोस्,
तपाईँहरूको नभए यो अहिलेको सरकारभन्दा छुट्टै धारणाको एजेन्डाहरू छ।
हाम्रो एजेन्डा त स्पष्ट छ। अब मैले भनिरहनु पर्दा पनि हाम्रो मेयर साहबले प्रत्येक दिन आफ्नो हाम्रो सङ्गठनको विचार के हो, कसरी जाने भन्ने कुरामा लागिराख्नु भएको छ, भनि नै राख्नु भएको छ, प्रश्न गरिराख्नु भएको छ। उसलाई हामीले होस्टेमा हैँसे मात्रै गरेको हो।
त्यसो भए अब तपाईँहरू आउने फागुन 21 गतिको चुनावमा जित्ने, प्रतिनिधि सभा हुने, सरकारमा जाने, त्यो हो होइन तपाईँको योजना?
अब त्यो त आवश्यकतै भयो नि त। किन आवश्यकतै भयो भन्दा भन्नुहुन्छ भने जस्तो कि यो संसद, यो संविधान यथावत रह्यो, संसद मात्रै विघटन भयो। हाम्रो मागहरू के हो भनेको प्रत्यक्ष निर्वाचित होइन राष्ट्रपतिको कुरा छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति को व्यवस्था लिएर यो चाहिँ नि जुन एक किसिमको तडक भडक सहितको यो निर्वाचन प्रणालीको कुराहरू छ होइन। यी कुराहरूबाट हामीले चाहिँ नि देशलाई छुटकारा दिउँ ताकि भोलि गएर करप्सन नहोस् होइन। भोलि चाहिँ एक हिसाबको हङ पार्लिमेन्ट्री सिस्टम नरहोस् देशमा, एक किसिमको चाहिँ नि 5 वर्षे फुल म्यान्डेट पाएर चाहिँ एउटा चाहिँ प्रतिनिधि लगाउँ ताकि देशले स्थायित्व पाओस् भन्ने पनि हो हाम्रो उद्देश्य भनेको।
अहिलेको प्रधानमन्त्रीले भनिसक्नुभयो कि यो संसद के भन्छ संविधान चाहिँ के भन्छ यसलाई उयो गर्नु मिल्दैन, खारिज गर्नु मिल्दैन, अनि यसलाई चाहिँ सचाउनु मिल्दैन। जुन चाहिँ यो अब यो प्रतिनिधि सभाको सदस्यहरू आउँछ त्यसले नै सचाउँछ, अनि त्यति बेला नै त्यही व्यक्तिबाट चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने भन्ने छ त,
त्यही हो, त्यही हो। मैले तपाईँले जोडेँ नि, निर्वाचनको कुरा गरेँ नि, अहिले प्रतिनिधि सभाको निर्वाचनको जुन कुरा आएको छ त्यो त स्पष्ट भइसक्यो नि।
त्यहीबाट बनाउनु भन्ने छ।
यदि संविधान यो खारिज गरेको थियो भने सङ्घीयता पनि रहँदैन थियो, हेर्नु, समावेशी यो सारा कुरा जान्थ्यो क्या। अब भर्सक हाम्रो पनि भनाइ के थियो भने यी चिजलाई चाहिँ बचाउँ भनेर म व्यक्तिगत हिसाबमा यो चाहिँ मेरो धारणा थियो क्या। र मैले टिमभित्र पनि भनिरहेको थिएँ, सङ्घीयता, समावेशी, लोकतन्त्र होइन, वाक स्वतन्त्रता, यी विषयहरू त भनेको हाम्रो लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष र लोकतन्त्रको मुटुहरू हुन् नि त। यी चिजलाई कायम राख्दाखेरि यो चाहिँ के भइदियो भन्दाखेरि संसद विघटन भयो, संविधान संशोधन भनेको संसदले मात्रै गर्नु मिल्छ। त्यसो हुँदाखेरि अब हामी फेरि चाहिँ नै यो नयाँ संसद ल्याएर त्यसमा चाहिँ नि हाम्रो धेरैभन्दा धेरै एजेन्डा मिल्ने साथीभाइहरूसँग मोर्चागत एकता गरेर हुन्छ कि कार्यगत एकता गरेर हुन्छ कि के गरेर हुन्छ त, संविधान संशोधन गरेर बल्ल हामी चाहिँ नि त्यहाँ जान सक्छौँ। त्यसैले गर्दाखेरि अहिलेको हाम्रो उद्देश्य भनेको यो सामाजिक कार्य, श्रम लगायतका चाहिँ नि यी कुराहरूसँगै हामी जनता कहाँ जाने हो, त्यस पछाडिको हाम्रो अन्तिम उद्देश्य त त्यही नै हुनेछ नि।
तपाईँहरूको भनाइअनुसार चाहिँ श्रम गरेरै देश बन्छ भन्ने।
त्यो त देखियो। म तपाईँलाई एउटा व्याख्या गर्छु, थोरै समय छ भने होइन। श्रमबाट देश बन्छ र श्रमवादको अन्तिम विकल्प केही पनि छैन। संसार हेरिराख्नु भएको छ तपाईँले, युरोपको स्थिति हेर्नुभयो होइन, चाहिँ नि यता बङ्गलादेशको हेर्नुभयो, यता चाहिँ नि अब पहिला म सम्झिन्छु क्या, लेबनान पनि नेपालीहरू चाहिँ कामदारको रूपमा जान्थे, इजरायल पठाउँथ्यौँ होइन, त्यसमाथि चाहिँ नि हाम्रो विभिन्न युरोपको देशहरू गइन्थ्यो। अहिले सबै देशहरूको स्थिति हेर्ने हो भने यो चाहिँ नि त्यहाँबाट चाहिँ रोजगारी कटौती हुँदै आएको छ, त्यो देशमा चाहिँ नि द्वन्द्व निम्तिएको छ विभिन्न कुराहरूले गर्दाखेरि। र अहिले म सुन्दैछु चाहिँ दुबई, कतारहरू जस्ता राष्ट्रले पनि, मलेसियाले पनि, कोरियाले पनि यो हरेक चिजहरूबाट हाम्रो रोजगारी कटौती हुँदै आएको स्थिति छ। अब सुन्नुहोस् है, म अब त्यो कटौती हुँदै आएको छ। अब भयो के भन्नुहुन्छ भने सारा नेपाली त फेरि नेपाल फर्किनु पर्यो हेर्नुहोस् होइन। त्यसो गर्दाखेरि हामी कहाँ बस्ने त, के गर्ने त होइन। अब हामी गाउँ फर्केर त्यो बाँझो जमिनलाई फेरि खनजोत गरेर उत्पादन गरिनौँ भने होइन, गरिनौँ भने हाम्रो केही विकल्प छैन। अब गाउँको हाम्रो श्रमलाई चाहिँ अलिकति हामीले थोरै फरक ढङ्गले के सोचेको छौँ भन्दाखेरि खोटाङ जिल्लामा श्रम मात्रै होइन क्या, यो श्रम मात्रै होइन, त्यसलाई उत्पादनसँग पनि कसरी जोड्ने भन्ने कुरामा हाम्रो ध्यान रहन्छ।
म एउटा पछाडिको अलिक फर्किन चाहेँ। हाम्रो जुन चाहिँ यो जेनजीको आन्दोलन थियो त्यसको लगातै हाम्रो मेयर साहब चाहिँ काठमाडौँ आउनुभयो, उहाँले भन्नुभयो कि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्।
हो हो त, हो त, हो त, हो त।
किन त्यो उहाँ प्रधानमन्त्री हुनु किन सकेन
यो मुलुकले मागेको कुरा हो, यो जनताले मागेको कुरा हो, जेनजीले मागेको कुरा हो।
अनि किन चाहिँ हुन सक्नु भएन?
किन हुनु सक्नु भएन भन्दाखेरि यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो जस्तो एकदम कमजोर चाहिँ नि चाहिँ यो राजनीतिक अवस्था भएको मुलुकमा विभिन्न कुराहरू छन्। ती कुराहरू मेयर साहबले पनि भनिसक्नु भएको छ नि होइन। तर तपाईँहरू हेर्नुहोस् कि मेयर साहबको यो जेनजीको आन्दोलन पछाडि जेनजीको रियल नेता चाहिँ हर्क साम्पाङ हो। किन हो भने हर्क साम्पाङले त धरानमा फिल्डमा उत्रेर नेतृत्व गर्नुभयो नि त होइन। तर एक हिसाबले चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ बालेन शाह बालेन शाह भन्ने थियो। त्यस पछाडि बालेन शाह भन्ने कुरा चलिरहँदै पनि हर्क साम्पाङको पनि कुरा त आयो। हर्क साम्पाङको पोस्ट हेर्नु नि, त्यो बिचमा तपाईँ काठमाडौँ आउनु पर्यो, तपाईँलाई राष्ट्रले मगाए, तपाईँ धरान मात्रै बस्ने हो त भनिसकेपछि उहाँ काठमाडौँ आएर उहाँले भन्नुभयो है, मलाई चाहिँ नि राष्ट्रको चाहिँ कार्यकारी प्रमुखमा पुऱ्याउनुहोस्, म राष्ट्रलाई चाहिँ नि यो गर्छु, चाहिँ अहिलेको हरेक हिसाबको चाहिँ नि भएको चाहिँ तहस नहसको कुरालाई मैले माथि उठाउनलाई मसँग एजेन्डा छ, मलाई अगाडि बढाउनुहोस्, मैले हिम्मत गरेँ भनेर उहाँ आउनुभएको हो। त्यो जनताले र युवाले मागेको हो होइन।
त्यो एजेन्डा भएर चाहिँ प्रधानमन्त्री हुनु नहुनु भएको, त्यो एजेन्डा भएरै त्यो भन्नु खोज्नु भएको तपाईँले?
त्यो होइन, मैले उहाँ चाहिँ त्यो नहुनुमा मैले अघि तपाईँलाई भने कि राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न तत्त्वहरूको पनि कुरा आउँछ। यो अब भित्री कुरा नजाउँ, हामी सानो मान्छेले ठुलो कुरा गर्नु हुँदैन, मैले सुरुमै भन्दै थिएँ। ती कुराहरू हामी छर्लङ्गै देखेको छौँ, हाम्रो विवेकले त देखेको छ नि त। हर्क साम्पाङलाई कसलाई कसले छेक्यो, किन छेक्यो, के कारणले छेक्यो, देश कसरी चल्दो रहेछ। अहिले बालेन शाहलाई चाहिँ हामीले एउटा हिरो मानेको थियौँ यो आन्दोलनको, त्यो हिरोको चाहिँ नि रोल के रहेछ त्यो त हामीले प्रश्न देखिरहेको छौँ नि, किन गाली गर्नु होइन। अब त परिस्थिति यस्तो हुँदैछ कि तपाईँहरू चाहिँ नि यो अब चाहिँ लेखेर राख्नुहोस्, केही महिना पछाडि यही तरिका हो भने फेरि अर्को आन्दोलन उठ्छ, त्यो आन्दोलनले हर्क साम्पाङले लिएर यहाँ स्थापित गर्नुपर्ने परिस्थिति देखिन्छ। जस्तो कि मलाई
तपाईँको भनाइअनुसार अब फेरि यो सरकार ढल्छ, सुशीला कार्कीको सरकार फेरि ढल्छ भनेको मतलब
होइन, फेरि होइन, जुन तरिकाको यो सरकारले हिजो दिएको अभिव्यक्ति र त्यस पछाडिको युवाहरूको आक्रोश र जनतामा देखिएको चाहिँ निराशा र आक्रोश छ नि, यो त घुमीफिरी रुम्जाटार स्टाइलको भइरहेको छ क्या। त्यतिखेर पक्कै पनि यो जेनजी आन्दोलन हाइज्याक भयो। हाइज्याक भइसकिसकेपछि तपाईँको भन्नुहुन्छ के भने त्यहाँनिर घुसपेट भयो, त्यो कहाँ सुदन गुरुङ भन्ने अरे, अघि चाहिँ को अरे, त्यो चाहिँ सारा कुरा डिजाइनमा आइसकिसके पछाडि तपाईँको उहाँहरूलाई एक हिसाबले सबै आन्दोलनको नेता बनाइयो। तपाईँ पनि त्यो आन्दोलनको त नेता हो नि यार, जेनजी उमेरको तपाईँ पनि हो, तपाईँ पनि जानुभयो होला, म थिएँ, हामी सबै थियौँ नि होइन। तर यहाँ त चाहिँ हाम्रो नेता ऊ थियो त थिएन नि त। मैले त वान डे फर्स्ट डे नै हर्क साम्पाङ आएर चाहिँ नि जङ्गी अड्डामा जाँदै गर्दा पनि यो कुरा राखेको थिएँ क्या। त्यो जो साथीभाइहरू चाहिँ सुदन गुरुङको चाहिँ भित्रपट्टि गएर चाहिँ एक हिसाबले सुशीला कार्कीलाई चाहिँ तपाईँको के अरे सिफारिस गरेर आउनुभयो नि, उहाँहरूको अगाडि विद्रोह गर्ने मान्छे हो क्या हामी, गलत भयो भनेर फर्स्ट डेमै। तर अहिले त साबित हुँदैछ नि त यो कुरा।
त्यसो भए सुशीला कार्की प्रधानमन्त्री बनेकोमा तपाईँहरू खुसी हुनुहुन्न?
खुसी भन्दा पनि परिस्थिति यस्तो बन्यो, उहाँलाई नस्वीकारी नहुने जस्तो पनि परिस्थिति बन्यो। राष्ट्र रहने कि नरहने, यो संविधान बच्ने कि नबच्ने भन्ने कुरा त देखियो नि त। त्यस पछाडि हामीले पनि के सोच्यौँ भने राष्ट्र बच्ने कुरा त्यहाँ त अब राजाको खेल आयो। हेर्नुहोस्, राजा त यो आन्दोलनले चाहेकै थिएन, राजाको कुरा आएको छ त्यहाँनिर होइन, त्यहाँनिर चाहिँ फेरि हिन्दू राष्ट्रको कुरा आएको छ, के कुरा आएको छ। त्यो भएकोले ल ठिक छ, अब सुशीलै आए पनि चाहिँ एक हिसाबले सहकार्य गरेर जाने भनेर त सुशीलाले बोलाएर भेट्न गएको त चाहिँ भेटघाट त भएको छ हाम्रो मेयर साहबसँग होइन। कुरो त्यो हो क्या हजुर।
अब तपाईँहरूको यो जस्तै यो टिम चाहिँ कसरी अगाडि बढ्छ, खोटाङमा कसरी तपाईँहरू यसलाई अगाडि बढाउनु छ, खोटाङको विषय के छ, कोसँग खोटाङमा के हुँदैछ?
हो, खोटाङमा त धेरै नै उत्साहपूर्ण छ, केही टेन्सन छैन हामीलाई, केही टेन्सन छैन, एकदम हामीलाई केही टेन्सन छैन।
खोटाङमा तपाईँहरू नौ
किन एक जित्ने कुरा, जित्ने यहाँ सुन्नु न, जित्ने कुरा आफ्नो ठाउँमा छ, मैले ठुलो कुरा गरे जस्तो हुन्छ, जित्ने कुरा तपसिलमा हुँदै जान्छ, तर सङ्गठन निर्माण गर्ने कुरा र त्यहाँको जनताको हर्क पथकोमा चाहिँ नि विश्वास गरेको कुरा जुन छ नि चाहिँ, अब म धेरै कुरा त गरिनँ।
जित्नुहुन्छ। त्यहाँ विभिन्न पार्टी छ नि, एमाले, माओवादी, काङ्ग्रेस छ त पार्टी।
हेर्नुहोस्, त्यहाँनिर कोही चाहिँ व्यक्तिवादी हिसाबले अलिअलि चाहिँ अलि बोलेका छन्, कोही चाहिँ भनेको हाम्रो एजेन्डा सकिन्छ, अब हामीले ढाँट्न पाउँदैनौँ, छोल्न पाउँदैनौँ होइन, यो के को कुरा के को कुरा। खोटाङ त चाहिँ नि अधिक त अब तपाईँलाई थाहै छ जनसङ्ख्याको हिसाबले हरेक हिसाबले होइन, ती कुराहरूमा चाहिँ नि उहाँहरूको पहिलादेखि चलिआएको कुरामा कति कुरा हामीले चाहिँ हामीप्रति जनताको नागरिकको युवाको स्याम्पेती रहेको छ, उहाँहरू आत्तिनु भएको छ होइन, चौतर्फी प्रहार गरिराख्नु भएको छ। तर हामीलाई सङ्गठन विस्तारमा कुनै केही समस्या छैन। म अहिले पनि भने तपाईँसँग बोलिरहँदा म तपाईँलाई मेरो मोबाइलमै देखाइदिन सक्छु, यहाँ 10वटा पालिकाको त हाम्रो लगभग लगभग एउटा मोडालिटी तयार भइसक्यो।
दोस्रो पालिकामा अब आउने
पालिकाको आज कति गते, आज 11 12 12 6 दिन भयो होइन, हामीले चाहिँ संयोजकको जिम्मेवारी पाएको 6 दिनभित्र 10वटा पालिकाको एउटा मोडालिटी बनिसक्यो के।
फागुन 21 गते चुनावमा जित्ने तपाईँहरू। हजुर,
अब हामी त वडामा जाँदैछौँ होइन।
त्यसो भए त्यहाँको पार्टीहरू छ नि जस्तै एमाले, काङ्ग्रेस, माओवादी पार्टी चाहिँ पछि ब्याक सरेको त हर्क साम्पाङ रेभोल्युसन टिम आयो भनेर।
हो, ब्याक सरेको मैले भन्नु खोजेको होइन, तर अधिक के छ भन्नुहुन्छ भने म हार्दिक आह्वान पनि गर्न चाहन्छु आम नेपाली युवाहरूलाई, यो जेनजी आन्दोलन पछाडिको जुन एउटा चाहिँ नि यहाँ अहिले देखा परेको जुन एउटा सिनारियो छ, पोलिटिकल सिनारियो परिवर्तनको, त्यसमा सबैजना जाग्नुपर्छ र पुरानो दलमा भएको युवाहरूलाई हरेक हिसाबबाट कैद गरेर राखेको छ क्या नेताहरूले। कसैले म यो ठाउँमा पुग्छु र तँलाई यो गरिदिन्छु, कसैको के छ भन्दा होइन भाइ तिमी भोलि चाहिँ यो ठाउँमा उठ्ने हो, त्यो ठाउँमा उठ्ने हो, जालास भन्ने ढङ्गले उहाँहरूले जुन तरिकाले कैद गरेर राख्नु भएको छ नि, त्यो कैदबाट मुक्त हुनुहोस्, त्यो पिञ्जराबाट मुक्त हुनुहोस् के। मैले चाहिँ भोलि कुनै एउटा पार्टिकुलर नेताको लागि लडिदिनु पर्ने यार, भोलि चाहिँ नि तपाईँ हेर्नुहोस् त, म नाम लिँदिनँ, कुनै नेता दाइले यो भन्नुहुन्छ मलाई चाहिँ फल्नाले यो गर्छ, उठ्नुहोस् सबैजना उठ्नुहोस्, भोलि सबैजना चाहिँ एक ठाउँमा पुग्ने हो, चाहिँ भोलिको चाहिँ खोटाङ जिल्लाको नेतृत्व हामी पनि गर्न सक्छौँ भन्ने कुरामा चाहिँ कुनै दुई मात्रै छैन क्या हजुर।
अब आउने फागुन चुनावमा
अहिले देखेको अनुहारले मात्रै खोटाङ जिल्लाको नेतृत्व गर्छ भन्ने कहाँ छ त यार। उहाँहरूभन्दा डिजिटल प्रविधि बुझेको, अहिलेको अवस्था बुझेको युवा त हामीसँग छ।
तिमी एमाले, माओवादी, काङ्ग्रेस तपाईँहरूसँग धेरै छ खोटाङको युवाहरू।
युवाहरूको धेरैको सद्भाव छ, उहाँहरूको पार्टीको धेरै साथीभाइहरू अहिले जो चाहिँ एउटा जनप्रतिनिधिकै रूपमा रहनुभएको साथीभाइहरू पनि हामीसँग छलफलमा हुनुहुन्छ होइन। उहाँहरूलाई हामी माया गर्छौँ, हाम्रो टिममा ल्याउँछौँ, उहाँहरू सच्चिनु खोज्दै हुनुहुन्छ होइन। अब यहाँ चाहिँ कस्तो छ भने हर्क साम्पाङको टिममा चाहिँ यो दलको मान्छे त्यो दलको मान्छे भन्नु हुँदैन क्या। पुरानो दलभित्र पनि राम्रो मान्छे छ क्या, जसलाई चाहिँ मैले भने नि एउटा कैद र पिन्जडामा राखिएको छ क्या, सिद्धान्त पार्टीको हुइप हरेक चिज गरेर त्योभन्दा जो माथि उठ्न सक्छ त्यही भोलिको दिन लिडर हो क्या। तपाईँ हेर्नु न, युवाहरूले त अवसर खोज्छ नि त, युवाहरू त चाहिँ नि अवसरवादी भन्छ नि यहाँ, तर अग्रगमनकारी हुन्। अवसर भन्ने शब्दलाई चाहिँ नेगेटिभ तरिकाले चाहिँ नि यो समाजमा फैलाइएको छ क्या। तपाईँले के चाहिँ नि, तपाईँ अहिले पत्रकारिता गरिराख्नु भएको छ, तपाईँ भोलि चाहिँ नि ठुलो मिडिया हाउसमा जानु खोज्नुहुन्छ, के तपाईँले अवसरवादी भन्ने त नेगेटिभ तपाईँको व्याख्या गर्ने त त्यो त तपाईँले खोज्नु पाउनु पर्यो नि त यार। अवसर त खोज्ने हो के होइन, अग्रगमनकारी हुने हो के युवाहरू
त्यसो भए तपाईँको भनाइअनुसार खोटाङ जिल्लामा तपाईँ कुनै पार्टीमा अवसर नपाएर हर्क साम्पाङ रेभोल्युसन टिममा अवसर खोज्न आउनु भएको त
हो। त्यो होइन, प्रताप राईलाई यस्तो अफर त होइन, मसँग रेकर्ड छ, प्रताप राईलाई यस्तो अफर त धेरै अफरहरू थिए हेर्नुहोस्।
त्यो भन्नु खोज्नुभयो तपाईँले?
तर हामी होइन, मैले त्यो भन्नु खोजेको होइन।
धेरै पार्टीको अफरहरू थिए भनौँ न सिधै रूपमा।
म कुनै पार्टीले मलाई चाहिँ नि यो गरेर त्यो गरेर भन्दा पनि म पनि हिजो सङ्घर्षबाटै आएको युवा हो हेर्नुहोस् है, सङ्घर्षबाट आएको युवा हो होइन। हाम्रो पनि समाजमा योगदान थियो र छ होइन, भोलिको दिनमा पनि रहनेछ। र अर्को कुरो ती कुराहरूलाई नै साथीहरूले मूल्याङ्कन गरेर हामी एउटै टिममा बसौँ भन्ने त भइ नै हाल्छ नि। तर सही के हो गलत के हो, म सबै युवाले के भन्न चाहन्छु भने नि, अरू दलकोलाई टिका टिप्पणी गर्ने हरेक साथीभाइहरूलाई, सबै मान्छे त्यही हो हेर्नुहोस्, राम्रो नराम्रो पक्ष हुन्छ, तपाईँको पनि छ मेरोमा पनि छ। अब हर्क साम्पाङको टिममा चाहिँ प्रताप राई आयो, चाहिँ नि राजन राई आयो, को आयो, ऊ आयो, उमा चामलिङ आयो होइन, 10जनाले नराम्रो भन्छ चाहिँ 90जनाले त राम्रो भनौँ मानिलिउँ, तर उसको ठाउँमा हामी ऊ हाम्रो ठाउँमा ऊ आएपछि फेरि हामीले उसलाई नराम्रो देख्छौँ नि त। यो त प्रवृत्ति हो क्या, यो प्रवृत्तिको पछाडि हामी जाँदैनौँ क्या। हामी त नेगेटिभ कुरालाई त छोडेर आइसकेको युवा हो क्या। अब सकारात्मक ढङ्गले कसरी जाने त? कोही व्यक्तिगत हिसाबले आउँछन्, कोही चाहिँ नि संस्थागत हिसाबले आउँछन्, यस्ता त आइबस्छन् नि। तर हो के हो भने हाम्रो मुद्दा र एजेन्डाभित्र रहेर हामीले गर्नुपर्ने कामभित्र रहेर अहिलेको युवाहरूले यी यसरी भाषण शासन पनि मन पराउँदैन हेर्नुहोस्। म आफै वाक्का हुन्छु हेर्नुहोस्, तर राजनीतिक चेत चाहिँ हाम्रो टिमको मान्छेले दिनु चाहिँ पर्छ है भन्ने चाहिँ मेरो टिमभित्र छ। किनभने यो श्रम गरेर मात्रै पनि हुँदैन, भोलि त राष्ट्र निर्माण गर्दाखेरि त यो चाहिँ विभिन्न कुराहरू छ, पार्टी हुन्छ, हरेक हुन्छ, चाहिँ नि चाहिँ सैद्धान्तिक कुरा हुन्छ, व्यावहारिक कुरा हुन्छ होइन, सबै कुरा चाहिन्छ नि त एउटा घर बन्नको लागि त।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरूले हेरिराख्ने दर्शकवृन्द श्रोताहरूलाई?
हजुर, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्टमा। अब मलाई हेर्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने अब तपाईँ हामी यो चाहिँ नि एउटा युग हो क्या, नेपालको राजनीतिमा चाहिँ एक दशकमा परिवर्तनको खाकाहरू कोरिँदै आएको छ। म तपाईँहरूलाई व्याख्या के गर्न चाहन्छु भने 2007 सालको क्रान्ति, त्यस पछाडि चाहिँ नि फेरि पञ्चायती व्यवस्था, फेरि चाहिँ नि 46-47को आन्दोलन, 62-63, अनि त्यस पछाडिको चाहिँ 2051को माओवादीको चाहिँ नि युद्ध, विभिन्न कुरा हामीले 62-63 पछाडि चाहिँ के सम्झ्यौँ भने राजा फ्यालिसके पछाडि होइन, यो सात दल जुन चाहिँ नि इन्डियामा गएर सम्झौता गरेर आएको टिम छ, यसले सबैको भावना समेट्छ भनेर त हामी अगाडि आयौँ नि त होइन। र उहाँहरूले अहिलेसम्मको ब्याच 63देखिको ब्याच त खानुभयो हेर्नुहोस्, तर अहिले त फेरि त्यही चाहिँ दलहरूलाई फेरि जनताले चाहिँ यो फेरि एउटा दशकमा आएको एउटा क्रान्ति हो क्या यो जेनजी आन्दोलन होइन। अबको युग भनेको हर्क साम्पाङकै युग हो क्या। मैले अघि तपाईँलाई बिचमा भनिसकेको छु, श्रम अभियान किन चाहिँ सार्थक हुन्छ, भोलिको दिनमा संसारको चाहिँ अवस्था के छ र नेपालमा भोलि हामी कसरी अगाडि बढ्नुहुन्छ। ढिलो चाँडो मात्रै हो क्या, ढिलो चाँडो मात्रै हो।
अब तपाईँको फेरि यहाँ सानो एउटा प्रश्न जोडेँ, तपाईँले भन्नुभयो हर्क साम्पाङ जस्तै देश विकास गर्ने हर्क साम्पाङ मात्रै हो त, अरू कोही कुनै व्यक्ति होइन?
छन्, अरू पनि धेरै राम्रो छन्, उहाँहरू जोडिँदै हुनुहुन्छ, तर नेतृत्व चाहिँ हर्कधाम साम्पाङको सही छ र देखिएको नेतृत्वको पछाडि हामी सबैजना लागेर अगाडि बढौँ भन्ने हो।